थोपा रगत नबगाई चुनाव गराउने लक्ष्य, प्रधानमन्त्री सुशीला कार्की। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचन शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताएकी छन्। The Asian Network for Free Elections ANFREL प्रतिनिधिमण्डलसँग भेटमा उनले एकजना पनि घाइते नहुने वातावरण बनाउन सरकार सक्रिय रहेको उल्लेख गरिन्। आन्फ्रेलका कार्यकारी निर्देशक ब्रिजा रोसालेसको नेतृत्वमा नेपाल आएको टोलीले न्यायिक पृष्ठभूमि भएको नेतृत्वबाट स्वतन्त्र र निष्पक्ष निर्वाचन हुने विश्वास व्यक्त गरेको थियो। प्रधानमन्त्री कार्कीले पर्यवेक्षकहरूको उपस्थितिले चुनाव सुरु भइसकेको अनुभूति दिएको बताउँदै नागरिक समाज र पर्यवेक्षकद्वारा सहयोग अपेक्षा गरिन्। नेपालमा फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन तय गरिएको छ। भोलिदेखि 12 लाख चालक अनुमति पत्र छपाई प्रक्रिया सुरु। यातायात व्यवस्था विभागले शुक्रबारदेखि चालक अनुमति पत्र लाइसेन्स छपाई पुनः सुरु गर्ने भएको छ। विभागका कार्यकारी निर्देशक देवराज ढुङ्गानाका अनुसार काभ्रेस्थित सुरक्षण मुद्रण केन्द्रमा छपाई प्रक्रिया थालिने तयारी पूरा गरिएको छ। प्रारम्भिक चरणमा दैनिक करिब 500 लाइसेन्स छापिने लक्ष्य राखिएको छ। विभागले 12 लाख थान लाइसेन्स छाप्ने सम्झौता गरेको छ। छपाईको औपचारिक सुरुवात सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले शुक्रबार गर्ने कार्यक्रम तय छ। सुरक्षण मुद्रण विभागका अनुसार छपाई भइसकेका लाइसेन्सहरू आवश्यक प्रक्रिया पूरा गरी 6 महिनाभित्र वितरण गरिनेछ। गत जेठ 9 गते यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच बाँकी लाइसेन्स छपाई सम्बन्धी समझदारी भइसकेको थियो। यस परियोजनाको लागि विभागले करिब 27 करोड रुपैयाँ विनियोजन गरेको छ। यसपटक प्रति लाइसेन्स खर्च अघिल्लो भन्दा करिब 100 रुपैयाँ कम पर्ने बताइएको छ। फिलिपिन्समा ठूलो मानवीय र भौतिक क्षति पुर्याएपछि कालमेघी आदि अब भियतनामतर्फ सर्न थालेको छ। भियतनामको मौसम पूर्वानुमान निकायले दिएको जानकारी अनुसार आदि तटीय क्षेत्रमा चाँडै नै प्रवेश गर्ने सम्भावना उच्च छ। आदिसँगै 8 मिटर 26 फिटसम्म अग्ला छाल उठ्ने चेतावनी जारी गरिएको छ। तटीय क्षेत्रमा रहेका हजारौं स्थानीयलाई सुरक्षित स्थानतर्फ सार्न निर्देशन दिइएको छ। साथै सम्भावित जोखिमलाई ध्यानमा राख्दै 50 भन्दा बढी उडानहरू रद्द वा पुनः समायोजन गरिएका छन्। यसअघि मंगलबार फिलिपिन्सलाई तहसनहस पार्दै अघि बढेको यो आदिका कारण लाखौं परिवार विस्थापित भएका छन्। आधिकारिक विवरण अनुसार कम्तीमा 114 जनाले ज्यान गुमाएका छन्, जसको पुष्टि बीबीसीले गरेको छ। सुदन गुरुङले गृहमन्त्री अर्यालको आलोचना गर्दै चेतावनी दिए। जेनजी आन्दोलनका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओम प्रकाश अर्याललाई अलोकप्रिय भनेका छन् र जनताको भरोसा पूरा गर्न नसकेको आरोप लगाएका छन्। गुरुङले फेसबुकमा लेखेका छन्, देशभरबाट हत्यारा र भ्रष्टाचारीलाई कारबाही गर्न भनिँदा जेनजीलाई कारबाही सुन्नु राष्ट्रप्रति अपमान हो। उनले सरकार गठनको 2 महिना भइसक्दा कुनै कारबाही नहुँदा गम्भीर आलोचना गरेका छन्। गुरुङले चेतावनी दिएका छन् कि जनताको माग सम्बोधन नभए चुनाव हुन नदिने र गृहमन्त्रीले आफ्नो पदमा बसिरहँदा आउँदो प्रेस कन्फरेन्सले भविष्य निर्धारण गर्नेछ। उनले युवा र जनता जागिसकेको भन्दै गृहमन्त्रीले पदको जिम्मेवारी पूरा गर्नुपर्ने पनि जोड दिएका छन्। रासोपाका लामिछाने पूर्व डीआईजी जोशी मुद्दामा उच्च अदालतको नयाँ आदेश। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पूर्व मिडिया व्यक्तित्व रवि लामिछाने र पूर्व डीआईजी छविराज जोशीको मुद्दामा उच्च अदालत बुटवलले जिल्ला अदालत रूपन्देहीको फाइल झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय वासुदेव आचार्य र ओम प्रसाद अर्यालको इजलासले जिल्लाको आदेश तथा मिसिल माग गरेको हो। फाइल प्राप्त भएपछि मात्र बिगो बराबरको धरौटीमा छाड्न मिल्ने भन्ने लामिछानेको निवेदनमाथि सुनुवाई अगाडि बढ्नेछ। आजको पेशीमा जोशीतर्फका अधिवक्ताले बहस गरे पनि लामिछाने पक्षलाई बहसको मौका नदिएको बताइएको छ। अर्को पेशी तोकिएको छैन। एकै प्रकृतिको कसुरमा थुनामा रहेका जोशी र लामिछाने मध्ये जोशी धरौटी रिहा माग गर्दै उच्च पुगेका थिए भने लामिछाने धरौटी धेरै भएको भन्दै पुनरावलोकनमा गएका थिए। सुरेश रैना शिखर धवनको 11 करोडभन्दा बढी सम्पत्ति ईडीद्वारा जफत। भारतका पूर्व क्रिकेटर सुरेश रैना र शिखर धवनको करिब 11.14 करोड भारतीय रुपैयाँ बराबरको सम्पत्ति प्रवर्तन निर्देशनालय ईडीले अस्थायी रूपमा जफत गरेको छ। अवैध सट्टेबाजी प्लेटफर्म वनएक्सबेटको प्रचारमा संलग्न भएको आरोपमा उनीहरूमाथि कारबाही गरिएको हो। ईडीका अनुसार यो कदम शुद्धिकरण रोकथाम ऐन फमुवा 2002 अन्तर्गत उठाइएको हो। जफत गरिएको सम्पत्तिमा रैनाको 6.64 करोडको म्युचुअल फन्ड र धवनको 4.5 करोड बराबरको अचल सम्पत्ति समावेश छन्।
ईडीले उक्त प्लेटफर्म मार्फत 1000 करोडभन्दा बढी मनी लन्ड्रिङ भएको दावी गरेको छ। सशस्त्र प्रहरी कर्मचारीलाई बाहिरी भेटघाटमा कडाई, अनुमतिबिना भेट प्रतिबन्ध। सशस्त्र प्रहरी बल नेपालले आफ्ना कर्मचारीहरूको बाह्य भेटघाट सम्बन्धी नियम कडा गरेको छ। बिहिबार सम्पूर्ण इकाइहरूमा परिपत्र जारी गर्दै आवश्यक पर्दा मात्र पूर्व स्वीकृति लिएर भेटघाट गर्न निर्देशन दिएको छ। सशस्त्र प्रहरीका सहप्रवक्ता शैलेन्द्र थापाका अनुसार कर्मचारीहरूले राजनीतिक व्यक्ति, उच्च पदस्थ व्यक्तित्व, कूटनीतिक नियोग तथा विभिन्न मन्त्रालयमा अनधिकृत भेटघाट गर्न नपाउनेछन्। आचरण सम्बन्धी स्थायी आदेश लागू गर्दै गोप्य जानकारी चुहावट वा व्यक्तिगत लाभका लागि सञ्चार माध्यम तथा सामाजिक अभियन्तासँग सम्पर्क गरिएको पाइएमा कडा कारबाही गरिने चेतावनी दिएको छ। संगठनलाई धम्की र चुनौती हुने आतंकवाद नियन्त्रण, सशस्त्र गतिविधि, विपद व्यवस्थापन, सीमा सुरक्षा जस्ता संवेदनशील जिम्मेवारीलाई ध्यानमा राख्दै अनुशासन र गोपनीयता कायम राख्न निर्देश गरिएको छ। अनधिकृत भेटघाटले राष्ट्रिय सुरक्षा र संगठनको विश्वासमा आघात पुग्ने भन्दै यस्ता क्रियाकलापलाई पूर्ण रूपमा निरुत्साहित गरिएको छ। आवश्यक भेटघाटका लागि फाराम भरी महानिरीक्षकको सचिवालयबाट अनुमति लिनुपर्ने व्यवस्था गरिएको छ। सशस्त्र प्रहरीले चुक्का गल्तीले पनि व्यक्ति मात्र होइन, संगठन नै बदनाम हुने भएकाले सबैजना अनुशासित र मर्यादित रहने अपेक्षा व्यक्त गरेको छ।